कहते हैं कि भगवान के अंदर पूरी सृष्टि होती है, आपके अंदर तो भगवान है।
अन्तत फाइनली मोस्ट अवेटेड फिल्म कल्की रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त? भिडियो एकदमै रोचक हुनेछ, भिडियोलाई अन्त्यसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू लिएर आइरहनेछौँ। हामीले यस मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि झन्डै 3.5 घण्टा लामो समय दिनुपर्ने हुन्छ। मुभी एकदमै लामो छ, तर लामो भएको जस्तो महसुस भने पक्कै पनि हुँदैन। मुभी हेर्दै जाँदाखेरि मलाई यस्तो लाग्दै थियो, आजसम्म नबनेको मुभी हेरिँदैछ कि के हो जस्तो लागिरहेको थियो। मुभीभित्र यस्तो लोकेसनलाई देखाइएको छ, मैले मङ्गल ग्रहको लोकेसन हेरिरहेको छु जस्तो लागिरहेको थियो। पुरै नयाँ दुनियाँ। मलाई अहिले पनि 200-400 रुपियाँमा पुरा नयाँ दुनियाँ घुमेर आए जस्तो महसुस भइरहेको छ। यस मुभीको टिकट थोरै अरू मुभीभन्दा महँगो छ, तर मुभी पैसा असुल छ। आजसम्म कुनै पनि इन्डियन सिनेमाहरूले यस्तो लोकेसन युज गरेको छैन होला। मलाई त मङ्गल ग्रहको दुनियाँमा पुगे जस्तो फिल भइरहेको थियो र मैले मङ्गल ग्रहको दुनियाँको फिल्म हेरिरहेको छु जस्तो महसुस भइरहेको थियो। मुभीको सुरुवाती समयमा थोरै हामीलाई बाहुबली टाइपको जस्तो लाग्छ, तर मुभीले सिधा टच गरेर आउँछ महाभारतलाई। सुरुवात एकदमै दमदार थियो, तर मुभी जसरी अगाडि बढ्दै जान्छ मुभीको स्टोरी लाइन थोरै डाउन हुन्छ, जहाँ कमेडी र रोमान्सलाई घुसाउन खोजिएको छ। त्यति बेला भने कहीँ कतै बोरिङ होला कि जस्तो फिल भइरहेको थियो। तर जब मुभीको हाफ टाइम हुने समय हुन्छ अनि सुरु हुन्छ मुभीको असली खेल, अनि दिन्छ मुभीले असली सरप्राइज, अनि देखाउँछ मुभीले असली धमाका। यस्तो दमदार स्टोरी अनि दमदार प्रेजेन्टेसन। त्यति बेला सबै दर्शकहरूको मुख त यस्तो भइरहेको थियो, वाउ वाउ वाउ। यस्तो लाग्छ के मैले इन्डियन फिल्म नै हेरिरहेको छु या हलिउड फिल्म हेरिरहेको छु। बिल्कुलै नयाँ टेस्ट अनि नयाँ एक्सपिरियन्स। मुभी हेरेर एकदमै मजा आयो। मुभीले सिधा हलिउड मुभीलाई मात्र च्यालेन्ज गरेको छैन, हलिउड मुभीलाई सम्म डाउन गर्नेको च्यालेन्ज दिएको छ। अब यस्तै हो भने 2-4 वर्षमा साउथ मुभीले पुरा हलिउड मुभीलाई पनि डाउन गरिदिन्छ र विश्वको number 1 film industry south film industry बन्न बेर लाउँदैन। डिरेक्टर नाग अश्विनलाई मान्नुपर्छ। Mind blowing vision, mind blowing direction, दमदार स्क्रिन प्ले, कुनै शब्दै छैन। सायद यो मुभीको युनिभर्सले हलिउडको मार्बललाई पनि टक्कर दिन सक्छ। मैले अहिलेसम्म इन्डियन फिल्मको यस्तो क्रेज देखेको थिइनँ। एउटै हलमा 16वटा सो अनि फिल्म हेरेर पस्ने र निक्लिनेको भिड। यदि ती दर्शकहरू ट्रेलर हेरेर मुभी हेर्न आएका हुन् भने ट्रेलर हेर्ने दर्शकहरूलाई एउटा कुरा भन्न चाहन्छु, ट्रेलरमा केही पनि देखाइएको छैन। यो मुभीको ट्रेलर त केही पनि होइन। मुभी हेर्न गइसकेपछि एनी टाइम सिठी र ताली मात्रै बजाउन मन लाग्छ। यस मुभीको मेकर्सहरूले हामीलाई यस मुभीको मुख्य कलाकारको रूपमा अमिताभ बच्चन, प्रभास, दीपिका पादुकोण, कमल हसन, दिशा पटानी र ब्रह्मानन्दम जस्तो कलाकारलाई देखाइएको छ। तर मुभी हेर्दै जाँदाखेरि सरप्राइज माथि सरप्राइज, यस्तो सरप्राइजहरू छ, एनी टाइम सिठी र ताली। सबैको फेभरेट हिरो दुलकर सलमान, जब उसको इन्ट्री हुन्छ हलमा एकपटक ब्लास्ट नै हुन्छ। अब अर्को उतातिर विजय देवरकोन्डा, जसलाई कसले नै पो चिन्दैन होला र जब विजय देवरकोन्डाको इन्ट्री हुन्छ फेरि पनि हल ब्लास्ट। अब उता इन्डियाको नम्बर 1 डिरेक्टर एसएस राजामौली, जसलाई त झन् कसले चिन्दैन होला र त्यति बेला त झन् हल ब्लास्ट नै हुने अवस्थामा पुग्छ। फर्स्ट टाइम हलमा गएर मुभी हेरेर एकदमै मन खुसी भएको छ आज। सायद मेरो मात्र मन खुसी भएन होला, यो मुभी हेर्ने हर कोही दर्शकहरूको मन खुसी भएको देखिरहेको थिएँ। सबै ओ my God oh my God मात्र भनिरहेका थिए। यस्तो फिल्म आजसम्म इन्डियामा बनेको छैन पनि भनिरहेको थिए। अब हाफ टाइम पछाडिको समयबाट मुभीले एकदमै दमदार गरी पिकअप लिन्छ। मुभीभित्र एकदमै धमाकेदार एक्सन देख्न सक्छौँ हामीले। अमिताभ बच्चनको रोल यति पावरफुल देखाइएको छ, हामीलाई यस्तो लागिरहेको हुन्छ मुभीको मेन हिरो नै अमिताभ बच्चन हो जस्तो लागिरहेको हुन्छ। अमिताभ बच्चनको अगाडि प्रभासको साइड रोल रहेछ जस्तो लागिरहेको थियो। जब फिल्मले एउटा मेन पोइन्टमा लगेर प्रभास को हो भन्ने कुरा चिनाइदिन्छ, त्यसपछि फेरि पनि हल ब्लास्ट। प्रभासको रोल त्यति धेरै पावरफुल। त्यसपछि त फेरि यस्तो लाग्छ प्रभासको अगाडि अब अमिताभ बच्चन पनि केही होइन। कमल हसनको रोल हामीले यस मुभीमा थोरै देख्न सक्छौँ, तर एकदमै पावरफुल छ। हामीले अब आउने नेक्स्ट पार्टमा भने कमल हसनको रोल दमदार देख्न सक्छौँ। एसएस राजामौलीले बाहेक पनि यस्तो दमदार फिल्म बनाउन सक्दो रहेछ इन्डियन सिनेमाले। मुभी हेरेर एकदमै मजा आयो। भिएफएक्स अनि टेक्नोलोजीको कुरा गर्ने हो भने यस मुभीको मेकर्सहरूले हलिउड मुभी मार्बलको बराबरीमा काम गरेको देख्न सकिन्छ। त्यस्तो टेक्नोलोजी र भिएफएक्स आजसम्म इन्डियन सिनेमामा कसैले पनि देखेको छैन। मुभीको 600 करोडको बजेट अनुसारको मुभी बनेको छ कल्की। साथमा स्टार कास्टहरू पनि दमदार छन्। टेक्नोलोजी पनि उत्तिकै दमदार युज गरिएको छ। हामीले यस मुभीमा हेरिरहँदाखेरि महाभारतको थोरै छेउ हेरे जस्तो लाग्छ, महाभारतलाई कोट्याए जस्तो मात्र लाग्छ। अबको सेकेन्ड पार्ट भने दमदार हुनेछ। यो त सिर्फ सुरुवात मात्र हो। अब यो मुभीले कस्तो कस्तो अनि कतिवटा रेकर्ड बनाउने हो त्यो अहिले भन्न सकिन्न, तर रेकर्ड चाहिँ पक्कै पनि बनाउँछ। Mind blowing movie. मुभीको बीजीएमहरू यस्तो दमदार छ, एक शब्दमा भन्ने हो भने मुभीको वर्णन गर्ने कुनै शब्द नै छैन। नेक्स्ट लेभलको मुभी बनेको छ। मैले यस मुभीको कुनै पनि क्यारेक्टरहरूको नाम किन रिभिल नगरेको हो भने क्यारेक्टरहरूको नाम रिभिल गर्दा पनि मुभीको ट्विस्ट खुस्किन सक्छ अनि मुभी हेर्न एकदमै नमजा हुन सक्छ। सबै कुरा रिभ्यूमा थाहा हुनु पनि त भएन नि, के कसो। मुभीभित्र कसको क्यारेक्टर के हो भन्ने कुरा नै मुभीको ट्विस्ट हो। हामीलाई मुभीभित्र कृष्णको रोल देखाइन्छ। कृष्णको रोलमा को छन् भनेर अनुहार देखाइएको छैन। सायद मेकर्सहरूको ठुलै प्लानिङ चलिरहेको हुन सक्छ। पक्कै पनि कृष्णको रोलमा हामीले ठुलै सुपरस्टारलाई देख्न सक्छौँ। उनको आवाजलाई मात्र देखाइएको छ र उसको अनुहारलाई पुरै ब्ल्याक गरिदिएको छ। अब आउने कल्की पार्ट 2 पक्कै पनि दमदार हुनेछ। अहिलेसम्म त तपाईँहरू पनि थुप्रैले यो मुभी हेरिसक्नुभयो होला। अनि तपाईँहरूलाई यो मुभी कस्तो लाग्यो?
आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हाम्रो रिभ्यू नेपालको तर्फबाट यस मुभीलाई रेटिङ दिनुपर्दा हामी यस मुभीलाई 5मा 5 नै रेटिङ दिन चाहन्छौँ। अनि तपाईँहरू यस मुभीलाई कति रेटिङ दिन चाहनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट बक्समा बताउन नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। यदि हामीसँग कुरा गर्न चाहनुहुन्छ भने हाम्रो रिभ्यू नेपाल फेसबुक पेजलाई फलो गर्नुहोला र इनबक्समा म्यासेज गर्नुहोला। हाम्रो भेटघाट अनि कुराकानी त्यता पनि हुनेछ।